जातीय विभेद गरी कोठा नदिएको आरोप लागेको घरबेटीलाई छुटाउन सहयोग गरेका पूर्व मन्त्री श्रेष्ठ विरुद्ध अनुसन्धान गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान। एसईको नतिजा साउनको मसान्तभित्र दिने तयारी। सिंहदरबारमा गठबन्धनको बैठक, माधव नेपाल भने अनुपस्थित। एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाए स्थायी कमिटिको बैठक। एमालेमा दोस्रो तहका नेताहरू फेरि सक्रिय। महान्यायाधिवक्तामा खम्बबहादुर खाती नियुक्त। गएको 24 घण्टामा थप 2676 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। कर्णालीमा बजेट अध्यादेश प्रदेश प्रमुख समक्ष पेश। लुम्बिनीमा बजेट पास गर्न प्रदेश सरकार असफल। नेपालको सर्वोच्च अदालतले गरेको फैसलाले संविधानको रक्षा गरेको पूर्व भारतीय राजदूत रञ्जित रेको धारणा। सत्य निरूपण र बेपत्ता आयोगसँगै पदाधिकारीको म्याद 1 वर्ष थप। बैंकिङ कसुरको आरोपमा सत्यमान लामा पक्राउ। युनियन लाइफ इन्सुरेन्सको आइपिओ 5,80,000 जनालाई। 11.33 अङ्कले बढ्यो नेप्से। 8 अर्ब 14 करोडको कारोबार। 10 दिनसम्म हिक्क हिक्क आएपछि अस्पताल भर्ना भए ब्राजिलका राष्ट्रपति। र दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप अझै अनिश्चित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, पूर्व मन्त्री श्रेष्ठ विरुद्ध अनुसन्धान गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको प्रसङ्गबाट आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सर्वोच्च अदालतले जातीय विभेद गरी कोठा नदिएको आरोप लागेकी घरबेटीलाई छुटाउन सहयोग गरेका पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ विरुद्ध अनुसन्धान अगाडि बढाउन अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश प्रकाशमान सिंह राउत र नहकुल सुवेदीको इजलासले पूर्व मन्त्री श्रेष्ठ विरुद्ध सञ्चारकर्मी रूपा सुनारले दिएको जाहेरी दरखास्त दर्ता गरी निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न गराउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र प्रहरी वृत्त सिंहदरबारलाई आदेश दिएको हो। आफूलाई जातीय विभेद गरी कोठा भाडामा नदिएको भनी रूपाले बबरमहलकी सरस्वती प्रधान विरुद्ध प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले प्रधानलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइरहेका बेला तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री प्रहरी कार्यालयमा पुगी प्रधानलाई आफ्नै गाडीमा लिएर फर्किएका थिए। अभियुक्तलाई रिहा गराई जातीय विभेद विरुद्धको घटना अनुसन्धान प्रभावित पारेको भनी रूपाली तत्कालीन मन्त्री श्रेष्ठ विरुद्ध सिंहदरबार वृत्त र जिल्ला सरकारी वकिल कार्यालयमा जाहेरी दिए पनि ती निकायले दर्ता गरेका थिएनन्। त्यसपछि रूपा रिट लिएर सर्वोच्च पुगेकी हुन्। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले मन्त्री श्रेष्ठ विरुद्धको जाहेरी दर्ता गरी अनुसन्धान गर्न अन्तरिम आदेश दिएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक साउनको 3 गते दिउँसो 4 बजेका लागि बोलाउनु भएको छ। बिहिबार मन्त्री परिषद बैठकले सिफारिस गरे अनुसार राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। गत जेठ 7 गते मध्यरातमा सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुने फैसला गरी साउनको 3 गतेभित्र बैठक बोलाउन पनि आदेश दिएको थियो। परीक्षा नियन्त्रण कार्यालय माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। हाल जिल्ला जिल्लाबाट विद्यार्थीहरूको मूल्याङ्कन नतिजा आउने क्रममा रहेको र साउनको अन्तिमसम्म नतिजा सार्वजनिक गर्ने तयारी रहेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र प्रसाद अधिकारीले बताउनु भएको छ। अहिलेसम्म हाम्रो तयारी साउन मसान्तभित्र परीक्षाफल प्रकाशित गर्ने हो। साउन पहिलो हप्ताभित्र सबै जिल्लाबाट मूल्याङ्कन नतिजा प्राप्त भयो भने सकिन्छ, उहाँले भन्नुभयो। उहाँका अनुसार हालसम्म 25 जिल्लाबाट एसईई मूल्याङ्कनको रिपोर्ट आएको छ। बाढी पहिरो निषेधाज्ञा विद्यालयले पठाएको नतिजामा समस्या देखिएका कारण देखाएर धेरैजसो जिल्लाले परीक्षा नियन्त्रण कार्यालयमा रिपोर्ट पठाएका छैनन्। कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 अनुसार विद्यार्थीको मूल्याङ्कन नतिजाको हार्ड कपी र सफ्ट कपी विद्यालयले असार 20 भित्र जिल्ला शिक्षा विकास समन्वय इकाइलाई दिनुपर्ने थियो। त्यसपछि इकाइले असार मसान्तभित्र परीक्षा नियन्त्रण कार्यालयमा बुझाउने व्यवस्था रहेको थियो। गत जेठ 13 गतेदेखि तय भएको माध्यमिक शिक्षा परीक्षा कोरोना भाइरस संक्रमणको दोस्रो लहरका कारण स्थगित भएको थियो। भौतिक रूपमा एसईई परीक्षा हुन नसक्ने भएपछि बोर्डले आन्तरिक मूल्याङ्कनबाटै नतिजा सार्वजनिक गर्ने कार्यविधि बनाएको थियो। यस वर्षको एसईई को मूल्याङ्कन गर्दा विषय शिक्षकले विद्यार्थीको निर्माणात्मक 20%, विद्यार्थीको हाजिरी पुस्तिका लगायतको विषय निर्णयात्मक 55%, विद्यार्थीले लिएको त्रैमासिक परीक्षाको मूल्याङ्कन र प्रयोगात्मकको लागि 25% अङ्क दिन पाउनेछन्। प्रयोगात्मक नभएका विषयहरूमा निर्माणात्मक 25% र निर्णयात्मक 75% मूल्याङ्कन आधार तोकिएको छ। विषय शिक्षकले कार्यविधिले तोके अनुसार गरेको मूल्याङ्कन विद्यालयकै मूल्याङ्कन समितिलाई पेश गर्नुपर्नेछ। मूल्याङ्कन समितिले रुजु गरी जिल्ला शिक्षा समन्वय इकाइमा पठाउँछ र जिल्ला समन्वय इकाइले राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने जनाइएको छ। सत्तारूढ गठबन्धनको बैठक सिंहदरबारमा बसेको छ। दिउँसो 4 बजे बैठक बसेको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायत सहभागी हुनुभएको थियो। तर गठबन्धनको बैठकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भने अनुपस्थित हुनुभयो। यसअघि नै नेता नेपालले गठबन्धनमा नरहने बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार पार्टीको स्थायी कमिटिको बैठक बोलाउनु भएको छ। शुक्रबार नै दिउँसो 3 बजे संसदीय दलको बैठक बोलाउनु भएका उहाँले त्यसअघि बिहान 11 बजे स्थायी कमिटिको बैठक बोलाउनु भएको नेता सुभाष चन्द्र नेमुवाङले जानकारी दिनुभयो। स्थायी कमिटी बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बस्नेछ। सर्वोच्च अदालतको आदेशमा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ भने साउन 3 गतेका लागि संसद अधिवेशन आह्वान भइसकेको छ। पार्टीभित्रको विवाद र संसदमा पार्टीले खेल्ने भूमिका लगायतका विषयमा बैठकमा छलफल हुने एमाले नेताहरूले बताएका छन्। यसैबीच पार्टी एकताका लागि भएको 10 बुँदे सहमति बिथोलिने खतरा देखिएपछि नेकपा एमालेका दोस्रो तहका नेताहरू फेरि सक्रिय भएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नु अघि आइतबार एमाले कार्यदलले 10 बुँदे सहमति जुटाएको थियो। सहमतिलाई पार्टी स्थायी कमिटिले अनुमोदन गर्न नपाउँदै अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई गद्दार घोषणा गर्दै उनीबाहेक अरू नेता गल्ती कमजोरी स्वीकार गरेर मात्र आए पार्टीमा स्थान दिने बताउनुभयो। ओलीले शुक्रबार संसदीय दलको बैठक समेत बोलाउनु भएको छ। सहमति भाँडिने खतरा बढेपछि दुवै समूहका दोस्रो तहका नेताहरूले बिहिबार अनौपचारिक छलफल गरेका छन्। एमाले सचिव गोकर्ण विष्टले भन्नुभएको छ, कार्यदलले गरेको 10 बुँदेमा टेकेर एकता जोगाउन अरू नेताहरूबीच पनि संवाद चलिरहेको छ, उहाँको भनाइ छ। शुक्रबार बोलाइएको संसदीय दलको बैठक रोक्नुपर्नेमा दुवै पक्षका दोस्रो तहका नेताहरूमा साझा मत रहेको बताइएको छ। सरकारको कानूनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा खमबहादुर खाती नियुक्त हुनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता खातीलाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको हो। उहाँ नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहनु भएको छ। गएको 24 घण्टामा थप 2676 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8256 PCR परीक्षणमा 1782 र 4512 एन्टिजेन परीक्षणमा 894 जना गरी 2676 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ भने 1757 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित 26,639 जना मध्ये होम आइसोलेसनमा 24,025 जना छन् भने अस्पतालमा 2,614 जना रहेको जनाइएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 339, चितवन र कास्कीमा 155 155 जना, ललितपुरमा 134, मोरङमा 105 जना, सुनसरीमा 87 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै भक्तपुरमा 80, नवलपरासी पूर्वमा 58, झापामा 57, सिन्धुपाल्चोकमा 48, काभ्रे पलाञ्चोक र गोर्खामा 41 41 जना, स्याङ्जामा 38, नुवाकोटमा 37, दोलखामा 36 जना, मकवानपुर र रूपन्देहीमा 35 35 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै बागलुङ र बर्दियामा 22 22 जना, कैलालीमा 19, बाँकेमा 17, धादिङमा 15, धनकुटा र दाङमा 14 14 जना, खोटाङ र तनहुमा 11 11 जना र दैलेख र सुर्खेतमा 10 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 10 वर्ष मुनिका 56 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 152 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
कर्णाली प्रदेशको मन्त्रीस्तरीय बैठकले बजेट अध्यादेश स्वीकृतिका लागि प्रदेश प्रमुख समक्ष पेश गरेको छ। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले कर्णाली प्रदेश विनियोजन अध्यादेश 2078 र कर्णाली प्रदेश आर्थिक अध्यादेश 2078 जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रदेशसभा बैठक अवरुद्ध पारेको कारण देखाउँदै कर्णाली प्रदेश सरकारले प्रदेशसभा अधिवेशन अन्त्य गरी अध्यादेश मार्फत बजेट ल्याउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको हो। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकार असार मसान्तभित्र प्रदेशसभाबाट बजेट पास गर्न असफल भएको छ। अब शुक्रबारदेखि प्रदेश सरकारले राज्य कोषबाट एक रुपैयाँ पनि रकम खर्च गर्न पाउँदैन। यद्यपि प्रदेशसभा अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउन सक्ने अनुमान छ। आर्थिक वर्ष 2077-78 को अन्तिम दिन बिहिबार मन्त्रीहरूका साथै मुख्यमन्त्री पोखरेलले विनियोजन विधेयकमाथि भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो। त्यस क्रममा एमाले संसदीय दलका नेता समेत रहनुभएका पोखरेलले सहमतिबाट बजेट पास गर्न दलहरूलाई आग्रह गर्नुभयो। सरकार अल्पमतमा परेको विपक्षी नेताहरूको दावीलाई आफूले पनि सुनेको भन्दै उहाँले भन्नुभयो, विश्वासको मत लिनु पर्यो भन्नुहुन्छ, त्यसका लागि म तयार छु, तर त्यस पछाडिको परिणाम के त, त्यो तपाईँ हामी सबै विचार गरौँ। संविधानको धारा 168(1) अनुसार बनेको आफ्नो सरकारले विश्वासको मत नपाए 168(2) अनुसार सरकार नै बन्न नसक्ने मुख्यमन्त्री पोखरेलको दावी रहेको छ। उपधारा 2 मा दुई वा दुईभन्दा बढी दलले सरकार भनिएको एउटा दल जनता समाजवादी पार्टीबारे सर्वोच्च अदालत र निर्वाचन आयोगमा मुद्दा चलिरहेको भन्दै उहाँले भन्नुभयो, त्यो विषय टुङ्गिएकै छैन, त्यसपछि हामी उपधारा 2 कसरी लागू गर्न सक्छौँ, उहाँको प्रश्न रहेको छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालको सर्वोच्च अदालतले गरेको फैसलालाई सबैले स्वागत गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न जारी गरेको परमादेश र संसद पुनर्स्थापना सम्बन्धी फैसलालाई सबैले स्वागत गर्नुपर्ने उहाँको भनाइ छ। भारतीय सञ्चार माध्यम स्टार्ट न्युज ग्लोबललाई दिएको अन्तर्वार्तामा पूर्व राजदूत रेले फैसला ओलीका लागि ठूलो सेटब्याक भएको बताउनुभयो। यो नेपालको सर्वोच्च अदालतको ल्यान्डमार्क फैसला हो। अदालतको निर्णयले संविधानको रक्षा गरेको छ। यो निर्णयको सबैले स्वागत गर्नुपर्छ। राजदूत रेले भन्नुभयो, निश्चय नै पछिल्लो निर्वाचनमा नेपाली जनताको चाहना केपी ओली नै थिए र उनको दलले झण्डै 2/3 मत प्राप्त गरेका थिए, तर दुर्भाग्यवश उनले आफ्नै दलका अन्य नेताहरूलाई व्यवस्थापन गर्न सकेनन्, उनको भनाइ छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भोगेको समस्या उनको आफ्नै व्यवहारबाट आएको समेत रेले बताएका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँगै पदाधिकारीहरूको म्याद 1 वर्ष थप गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले दुवै आयोग र त्यसका पदाधिकारीहरूको म्याद थप्ने निर्णय गरेको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। 25 माघ 2075 मा संशोधन भएको ऐनमा आयोग पदाधिकारीको म्याद 1 वर्ष रहने उल्लेख छ। त्यसको झण्डै 1 वर्षपछि 6 माघ 2077 मा दुवै आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। एक वर्ष कार्यकाल सकिएपछि सरकारले अध्यादेश मार्फत पदाधिकारीको म्याद थप गर्दै आएको छ। पछिल्लो पटक थपिएको म्याद बिहिबार सकिँदैछ। सरकारले ऐनमा भएको बाधा अड्काउ फुकाउ मार्फत आयोग र पदाधिकारीहरूको म्याद थपको निर्णय गरेको हो। अब यसलाई संसदबाट 30 दिनभित्र पास गर्नुपर्ने जनाइएको छ। प्रहरीले बैंकिङ कसुरको आरोपमा काभ्रेबाट सत्यमान लामालाई पक्राउ गरेको छ। बैंकिङ कसुरको आरोपमा उच्च अदालत पाटनबाट पक्राउ पुर्जी जारी भएपछि लामालाई पक्राउ गरेको काभ्रेका प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयले उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँमा बुझाएको छ। लामा यसअघि गुण्डागर्दीको आरोपमा पटक पटक पक्राउ परेका व्यक्ति हुन्। उनी गुण्डा नाइके दावा लामाको सहयोगी पनि रहेको बताइएको छ। युनियन लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड भएको छ। बाँडफाँडमा 5,80,500 जनालाई आइपिओ परेको बिक्री प्रबन्धक प्रभु क्यापिटल्सले जनाएको छ। असारको 24 गतेदेखि खुलेको आइपिओमा 21,82,775 वटा आवेदन परेको थियो, तर दोहोरो आवेदनका कारण 4,801 र अन्य कारणले 65,175 वटा आवेदन रद्द भएको थियो। सदर भएका आवेदनलाई गोला प्रथामा सहभागी गराइएको थियो। इन्सुरेन्सको आइपिओमा आवेदन गरेका कुल मध्ये 16,02,000 बढी आवेदनकर्ताको हात खाली भएको छ। इन्सुरेन्सले असारको 24 गतेदेखि 100 रुपैयाँ अंकित दरमा 58,05,000 कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। कुल 64 करोड 50 लाख रुपैयाँ बराबरको 64,50,000 कित्ता सेयर मध्ये 5% अर्थात् 3,22,500 कित्ता इन्सुरेन्सका कर्मचारी र 5% सामूहिक लगानी कोषलाई छुट्याएको थियो।
साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से 6.9 अङ्कले बढेको छ। बुधबार स्थिर जस्तै रहेको बजारमा बिहिबार भने कारोबार रकममा पनि निकै सुधार देखिएको छ। बिहिबार 223 कम्पनीका 5,50,02,109 किता सेयर 73,272 पटक खरिद बिक्री हुँदा कारोबार रकम 8 अर्ब 14 करोड 36 लाख भन्दा धेरै भएको थियो। बुधबार 5 अर्ब 65 करोडको मात्र सेयर खरिद बिक्री भएको थियो। बिहिबार 9वटा कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले बढ्दा बैंकिङ, फाइनान्स, जलविद्युत, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, निर्जीवन बीमा तथा व्यापार उपसमूहमा हरियाली छायो। गान्धी पावर ग्रुपको सेयर मूल्य सबैभन्दा धेरै 9.40% बढ्यो भने 10.35% कृषि विकास बैंकको डिभेन्चरको मूल्य 3.90% घट्न पुगेको थियो। बिहिबार गान्धीसँगै रैराङ हाइड्रो पावर, गणपति माइक्रो फाइनान्सका लगानीकर्ता बजारबाट उच्च प्रतिफल पाए। बिहिबार गोर्खा फाइनान्स कम्पनीको सबैभन्दा धेरै 36 करोड 61 लाख रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको जनाइएको छ। 10 दिनसम्म लगातार हिक्क हिक्क आएपछि ब्राजिलका राष्ट्रपति जियर बोल्सोनारो अस्पताल भर्ना भएका छन्। उनको आकस्मिक सर्जरीको आवश्यकता हुन सक्ने ब्राजिलको राष्ट्रपति कार्यालयले बताएको छ। बोल्सोनारोको आन्द्रामा देखिएको केही अवरोधको विषयमा जाँच गराउन उनलाई साओ पाउलो स्थित एक अस्पतालमा सारिएको छ। सामाजिक सञ्जाल ट्विटरमा एक पोस्ट गर्दै बोल्सोनारोले आफू छिट्टै नै फर्कने बताएका छन्। 66 वर्षीय बोल्सोनारोको स्वास्थ्यको विषयमा सन् 2018 देखि नै चिन्ता व्यक्त गरिएको थियो। सन् 2018मा निर्वाचनको प्रचारका क्रममा आक्रमणकारीको एक समूहले उनीमाथि चक्कु आक्रमण गरेको थियो, जसका कारण उनको आन्द्रामा गम्भीर चोट देखिएको थियो। उक्त घटनामा बोल्सोनारोको शरीरको 40% रगत बगेको थियो र त्यस यता उनले धेरै पटक सर्जरी गराइसकेका छन्। समाचारमा उल्लेख गरिए अनुसार बुधबार ब्रासिलिया स्थित सेनाको अस्पतालमा लगिएको थियो, जहाँ उनी चिकित्सकको निगरानीमा थिए। यद्यपि सन् 2028 देखि बोल्सोनारोको उपचारमा संलग्न डाक्टरले उनलाई साओ पाउलो लैजानुपर्ने बताएका थिए। बोल्सोनारोका छोरा फ्लाभियोले सीएनएनसँगको कुराकानीमा आफ्ना बाबुको सामान्य सर्जरी गरिएको र पेटमा भरिएको पानी बाहिर निकालिएको बताएका छन्। राष्ट्रपति बोल्सोनारोलाई कुरा गर्नमा समस्या भइरहेको उनको भनाइरहेको छ। र दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप सेप्टेम्बरमा हुने तय गरिएको थियो, तर कोभिड-19 महामारीका कारण यस वर्ष पनि साफ हुनेमा अझै शङ्का छ। आगामी सेप्टेम्बर 14 देखि 24 सम्म बंगलादेशमा साफ हुने तालिका छ, तर कोरोना महामारीले गर्दा अहिलेसम्म साफ तोकिएकै मितिमा हुने सम्भावना कम हुँदै गएको छ। साफले 2 साता अघि सदस्य राष्ट्रहरूसँग च्याम्पियनसिप आयोजनाबारे छलफल गर्दा च्याम्पियनसिप केही अघि सारेर गर्ने प्रस्ताव गरेको थियो, जसमा अगस्त 31 देखि सेप्टेम्बर 7 सम्म गर्ने प्रस्ताव गरिएको थियो। यस्तै साफले बंगलादेश फुटबल फेडरेसनलाई च्याम्पियनसिप आयोजनाबारे आफ्नो निर्णय दिन समयसीमा दिएको थियो। हिजोसम्मको समयसीमा सकिएको छ। अब बंगलादेश फुटबल फेडरेसनले आफ्नो अन्तिम निर्णय दिएपछि थप प्रक्रियाका बारेमा छलफल हुने महासचिव अनवरुल हक हेलाले बताएका छन्। साफका अध्यक्ष समेत रहेका बंगलादेश फुटबल फेडरेसनका अध्यक्ष काजी सलाहुद्दिनले साफ च्याम्पियनसिप आयोजना अझै अनिश्चित रहेको बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।